भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन छैन र? तपाईँको चाहिँ यो लिम्बुवान क्षेत्रमा हेर्नुहोस् न, लिम्बूहरूको माङहिङ कतिवटा सङ्ख्या गर्नुहोस् त, कतिवटा छ माङहिङ बनाएको छ। किनभने सम्भावना त यहाँ छ नि, मुलुकमा छ नि, यो मुलुकमा छ नि त सम्भावना छैन र हामीसँग? त्यो सम्भावनाको व्यवस्थापन कसरी गर्न सकिन्छ त? त्यो मुख्य कुरा हो। राज्यले यो बात ध्यान दिनुपर्छ।
हामीसँग जनता समाजवादी पार्टीको तर्फबाट प्रदेश निर्वाचन क्षेत्र क अन्तर्गतका उम्मेद्वार युगराज गुरुङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद वसन्तजी। सर्वप्रथम यो तपाईँको अनलाइन ई पाथिभरा अनलाइन टिभीमा यसरी दुई चार कुराहरू प्रस्तुत गर्न मलाई मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। र आउँदै गरेको यो दीपावलीको पर्व, छठ, लोसार, चासोक तङ्नाम जस्ता चाडहरूको पर्व सुखद उपलक्ष्यमा ताप्लेजुङ जिल्लावासीहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले चुनावी मैदानमा हुनुहुन्छ, कस्ता खालका एजेन्डाहरू लिएर जनताको घर घर जाँदै हुनुहुन्छ?
समग्रमा त्यस्तो खासै चाहिँ त्यो के भन्छ विगतमा भन्दै आइरहेको, गर्दै आइरहेको नेताहरूले, उम्मेदवारले जसरी चाहिँ आश्वासन दिइरहेको हुन्छ, एजेन्डाहरू बाँड्दै गरेका हुन्छन्, सपनाहरू बाँड्दै गर्छन्, त्यस्तो खासै सपनाहरू छैन। तथापि म जनता समाजवादी पार्टीको तर्फबाट यो ताप्लेजुङ जिल्लाको क्षेत्र नम्बर 1 को उम्मेदवार भइराख्दाखेरि मैले आजसम्ममा देखिरहेको समसामयिक कुराहरूलाई होइन, जस्तो भनौँ न, अब तपाईँको चाहिँ हाम्रो मुख्यतः अब पहिचानको विषयमा त त्यो त रहने नै भइहाल्यो होइन। त्यसदेखि पछाडि पनि खास गरिकन समाजमा भएको चाहिँ आर्थिक उत्पीडनको कुराहरू, तपाईँको चाहिँ जाति र भाषिक उत्पीडनको कुराहरूलाई होइन म सम्बोधन गर्ने हिसाबले यो उम्मेदवार दिएको छु। र अर्को समग्रमा यो जिल्लाको विकासको लागि भन्ने नै हो भनेदेखि चाहिँ यहाँ विभिन्न चाहिँ अब
सम्भावना
सम्भावनाका कुराहरू छन्, जस्तै जलस्रोतको हाम्रो चाहिँ प्रचुर मात्रामा सम्भावना छ, भइ पनि राखेको हामी देख्दछौँ। त्यो उत्पादन भएको चाहिँ विद्युत शक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, किनभने यो चाहिँ ताप्लेजुङ जिल्लाको मात्र होइन, यो मुलुककै पनि एउटा आम्दानीको एउटा ठुलो स्रोत हो जलस्रोत। त्यस पछाडि आएर ताप्लेजुङ जिल्लामै पनि हाम्रो चाहिँ नि यहाँ भएको चाहिँ जडीबुटीहरू छन्, अलैँची लगायत अरू छन् नि, विभिन्न जङ्गलमा पाइने चाहिँ जडीबुटीहरूको चाहिँ प्रशोधन, त्यसको बजारीकरणको पक्षमा होइन त्यो एउटा चाहिँ नि लिएर बसेको छु। अर्को चाहिँ हरेक पालिकाहरूमा
युवाको पक्षमा, महिलाको पक्षमा, जनजातिको पक्षमा, दलितको पक्षमा।
महिलाको नि उत्पीडन छ नि, त्यो उत्पीडन त त्यो मैले अघि भनिसकेँ नि, आर्थिक उत्पीडन छ, जातीय उत्पीडन छ, भाषिक उत्पीडनहरू छन्, अनि लैङ्गिक उत्पीडनहरू छन्। यी उत्पीडनहरू नै हाम्रो चाहिँ नि मुख्य चाहिँ नि हाम्रो यो अगाडिदेखि नै आइरहेको चाहिँ नि हाम्रो मूल एजेन्डा हो। र अब इन्फ्रास्ट्रक्चरको कुराहरू गर्दाखेरि विकासहरू कुरा गर्यो भने यस्तै कुराहरू जस्तै मानिलिउँ तपाईँको चाहिँ बाटोघाटो स्तरोन्नति, एउटा वार्डबाट चाहिँ आफ्नो पालिका, एउटा पालिकाको एउटा वार्डबाट पालिकामा आउने होइन सडकहरूको, अनि पालिकामा भएको चाहिँ जुन अहिले पालिका स्तरीय बनाएको हस्पिटललाई अलिकति स्तरोन्नति गर्ने र जिल्लामा भएको हस्पिटललाई सेवामूलक जनशक्तिको हिसाबले पनि होइन, जनशक्तिको हिसाबले पनि त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने र अर्को चाहिँ नि प्राविधिक रूपमा पनि यो जिल्ला अस्पताललाई व्यवस्थापन गर्ने। अब मैले सकेँ भने त अझ म त मेरो चाहिँ हाम्रो चाहिँ पार्टीले यदि चाहिँ बहुमत ल्याउने अवस्थामा त जस्तै चाहिँ डाक्टर गोविन्द केसी होइन, जो चाहिँ अभियन्ताकर्ता गोविन्द केसीले उठाएको मागहरू होइन, डाक्टर उत्पादन गर्नलाई होइन कत्रो खर्च गर्नुपर्छ बिचरा एउटा डक्टरले। त्यो डक्टर गाउँमा आएर बाध्य भएर चाहिँ यो चाहिँ दुर्गम क्षेत्रमा आएर चाहिँ उहाँहरूले सेवा प्रदान गर्नुभएको छ। 2 वर्ष या 1 वर्ष भएपछि ऊ फेरि के अरे तपाईँको सुगम क्षेत्रमै जाने मनसाय हुन्छ। त्यस्तो बाध्यता पनि छ।
बाध्यता पनि छ।
त्यो बाध्यता के भयो त अहिलेको भएको राज्यको नीति हो, डक्टर पढ्दाखेरिको खर्च उठाउनै पर्यो नि त होइन। अब भरसक चाहिँ अब मेरो सोचाइ यो जिल्लामै पनि एउटा टिचिङ हस्पिटल होइन, ताप्लेजुङ जिल्लामा एउटा टिचिङ हस्पिटल बनाऊँ या चाहिँ नि बरु अर्को कुनै एउटा चाहिँ दुर्गम क्षेत्रमा टिचिङ हस्पिटल बनाऊँ होइन। अब राज्यले चाहिँ के अरे चाहिँ नि जनशक्ति उत्पादनमा चाहिँ नि होइन त्यो किसिमको चाहिँ के भन्छ सुविधाहरू दियोस्, तब न डक्टरहरूले पनि दुर्गम क्षेत्रमा आएर चाहिँ सुविधा दिन्छ त।
यो बहसलाई यसो गरौँ न, युवाको पक्षमा गर्ने तपाईँले गर्ने कामहरू के के हो, दलितको पक्षमा गर्ने कामहरू के के हो, वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरूको पक्षमा गर्ने काम के के हो, र समग्र यहाँका उत्पीडित समुदायको पक्षमा एक एक गरेर, जस्तो युवाको पक्षमा यो यो गर्छु भनेर भन्दै गर्दा के के हुन्?
हजुर, ल तपाईँले युवाको पक्षको कुरा गर्नुभयो। हेर्नुहोस्, आजै पनि म चुनावी घर दैलो कार्यक्रममा म जाँदै गर्दाखेरि दुई चारजना युवाहरूलाई भेटेँ मैले, जो म्यादी प्रहरी थिए। मैले उहाँहरूलाई सोधेँ, यो म्यादी प्रहरीमा जुन अहिले तपाईँहरू गोराफाट सतर्क गर्न सिक्नु हुँदैछ, यो बाध्यता हो कि रहर हो भने? उहाँहरूले के जवाब दियो भने रहर भन्यो, ए बाध्यता भन्यो। यो बाध्यता कसरी सिर्जना भयो तपाईँलाई थाहा छ भने उनीहरूसँग जवाब थिएन। यो बाध्यता भनेको तपाईँको बुवाले 30 वर्ष अगाडि जुन पार्टीलाई भोट दिँदै आइराख्नु भएको थियो त्यही पार्टीको नतिजा हो यो बाध्यता, त्यसरी सिर्जना भयो हो। अबको युवाहरूलाई यस्तो खालको बाध्यकारी जागिर खुवाउने मेरो मनसाय हुँदैन। अबको युवाहरूलाई भनेको के भन्छ, उनीहरूलाई क्यापेबिलिटी, क्षमता वृद्धि गर्ने, के कुरामा इन्ट्रेस्ट छ त्यो क्षमता वृद्धिको लागि विज्ञहरूसँग चाहिँ छलफल गरेर कसरी चाहिँ उनीहरूलाई क्षमतावान बनाउन सकिन्छ, त्यो एउटा कुरा हो।
क्षमता वृद्धि,
युवाहरूलाई विदेश जानबाट रोक लगाउने, किनभने सम्भावना त यहाँ छ नि, मुलुकमा छ नि, यो मुलुकमा छ नि त सम्भावना छैन र हामीसँग। त्यो सम्भावनाको व्यवस्थापन कसरी गर्न सकिन्छ त, त्यो मुख्य कुरा हो। राज्यले यो बात ध्यान दिनुपर्छ। यहाँ त के हुन्छ भने तपाईँले कुनै एउटा युवा विदेश गइरहेको अवस्था छ अथवा कुनै युवा एउटा चाहिँ जागिर खाइरहेको अवस्था छ भने त्यो युवालाई नेताले खासै रुचाउँदैन। तर त्यही युवाको एउटा झुन्ड क्यारम बोर्ड खेलेर बसिरहेको छ भने ओहो यो युवा चाहिँ ठिकै भन्छ।
जो बेरोजगार,
किन तपाईँलाई थाहा छ? ताकि भोलिको चुनावमा त्यो युवाहरू हाम्रै झोला बोकेर हिँड्छन्। कामदारी युवाहरू त झोला बोक्ने म फुर्सद पाउँदैन नि त। जो काममा बसेको जो व्यस्त युवाहरू हुन्छ ती युवाहरू झोला बोकेर हिँड्दैनन्। त्यसकारण मैले भन्नु खोजेको के हो भने युवाहरूलाई ती नेताहरूले जस्तो, विगतका नेताहरू अहिलेको नेताहरूले जस्तो होइन बेरोजगार बनाउने, कृत्रिम रूपबाट बेरोजगार बनाउने हाम्रो मनसाय हुँदैन। हरेक युवाहरूलाई प्राविधिक कुरामा दक्ष बनाउने होइन, उहाँहरूको इन्ट्रेस्टमा जे छ त्यतापट्टि प्रेरित गर्ने, त्यो हाम्रो योजना रहन्छ। अर्को कुरा गर्नुभयो तपाईँले दलितको कुरा गर्नुभयो, उत्पीडन हो उनीहरू। म त के भन्छु, यो देशमा यो मुलुकमा दलित भन्ने शब्दै मेटाइदिन्छु त। यो कसरी त
फेरि पहिचान हराउला नि त, तपाईँहरू पहिचानको कुरा गर्ने।
होइन, पहिचान दलित पहिचान होइन। दलित भनेको कुनै बेलामा त्यो एउटा बाध्यकारी अवस्था हो। दलित भन्ने चाहिँ कस्तो हो भने त्यो बेलाका चाहिँ सत्ताधारीहरूले उनीहरूको कार्य क्षमता अनुसार दलित बनाएको। जस्तै सार्की भन्छौँ जुत्ता सिउने, कामी भन्छौँ भाँडाकुँडा बनाउने, दमाई भन्छौँ लुगा सिलाउने। वास्तवमा त्यो दलित होइन नि, त्यो त उनीहरूको शिल्प, हामी शिल्पकारी भन्छौँ हो। यस्ता होइन उहाँहरूको त व्यवसाय हो नि त। त्यो व्यवसायहरूलाई हामीले होइन व्यवस्थापन गरेर उनीहरूको जीवन उस्तो उकास्ने हो, आधुनिकीकरण गर्ने हो, बजार व्यवस्थापन गर्ने हो।
आधुनिकीकरण पनि गरिदिनु पर्यो होला।
तर दलित दलित भनेर चाहिँ नि के भन्छ, आरक्षण सिट, सब्सिडी यहाँ उहाँ, त्यो हुँदैन। अर्को कुरा भयो। अर्को कुरो जातीय जुन एउटा छ सांस्कृतिक एउटा चाहिँ उत्पीडन छ तपाईँको, तपाईँको इन्डियामै पनि यो भारतमा हिन्दू राष्ट्र के भन्छ, हिन्दुस्तान भारत भन्छ, हरेक प्रान्तमा त्यो प्रान्तमा उनीहरूको आफ्नो आफ्नो भाषा हुन्छ हेर्नुहोस्, त्यो भाषामै पढाइ हुन्छ त्यहाँ। अनि उनीहरूको भाषा त्यो प्रान्तमा भाषामै उनीहरूको चाहिँ लेख्नुपर्ने हुन्छ। एउटा प्रान्तको मान्छे अर्को प्रान्तमा जानु पर्यो भने त्यो प्रान्तीय भाषा सिकेरै जानुपर्ने हुन्छ। वास्तवमा उत्पीडन त त्यहाँ पनि छ नि त, हाम्रो भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन छैन र? तपाईँको चाहिँ यो लिम्बुवान क्षेत्रमा हेर्नुहोस् न, लिम्बुहरूको माङहिङ कतिवटा सङ्ख्या गर्नुहोस् त, कतिवटा छ माङहिङ बनाएको छ पहिले पनि। हो, यस्ता धेरै उत्पीडनहरूको विरुद्धमा यो उत्पीडनहरूलाई चाहिँ उकास्नको लागि मेरो एउटा उम्मेदवारी हो। अर्को युवाहरू फेरि जोड्न चाहेँ म खेलकुदमा। म आफै पनि तपाईँको चाहिँ खेलकुद विकास प्रेमी रहेकोले गर्दाखेरि खेलकुदको प्लेटफर्म भनेको छुट्टीमा यसो फुर्सदमा गएर कुनै खुल्ला मैदानमा गएर खेल्ने होइन, खेलकुदलाई व्यवस्थापन गर्नको लागि, खेलकुदलाई चाहिँ स्किल बनाउन लागि निश्चित एउटा प्रशिक्षण चाहिन्छ। त्यो प्रशिक्षण गर्ने एउटा वातावरण हुनु पर्यो।
ताप्लेजुङमै हेर्ने हो भने लाखे जात्रा जुन 2029 सालदेखि हुँदै आएको थियो त्यो यसपालि चाहिँ खेल मैदान अभावकै कारणले गर्दाखेरि पनि सञ्चालन भयो।
हो, एक्ज्याक्टली म यही कुरा जोड्न आँटिरहेको छु। हो, यस्तो कुराहरू प्राविधिक कुराहरूको व्यवस्थापन राम्रो हुनुपर्छ, तब मात्र खेलकुदले नतिजा दिन सक्छ। त्यो एउटा कुरा हो।
यो हिसाबले तपाईँले जुन खालका एजेन्डाहरू छन्, जुन आफ्नो चुनावी एजेन्डा लिएर जानुभएको छ, त्यो युवाका लागि, महिलाका लागि, दलित अथवा सम्पूर्ण नागरिकको लागि पक्षमा छ। तर एउटा चुनाव जित्दै गर्दाखेरि अहिलेको व्यवस्था, अहिलेको चाहिँ अवस्थालाई हेर्ने हो भने सङ्गठन चाहिन्छ, सङ्गठन बलियो हुनुपर्छ, तपाईँका कार्यकर्ता हुनुपर्छन्। यसमा चाहिँ अलिक कम छ कि के छ तपाईँहरूको अवस्था? तपाईँहरूले के निहाल्नु भएको छ? तपाईँहरूले जित्ने आधार के हो? कसरी जित्नुहुन्छ?
होइन, अब यसरी बुझौँ यसलाई। यो एउटा किन नौलो कुरा सामाजिक रूपमा नौलो कुराको स्थापना गर्नको लागि अलिक समय नै लाग्छ हेर्नुहोस् है। किनभनेदेखि राणाकाल अनि अवस्थामा राणाका चाहिँ नि राणाकाललाई चाहिँ हटाउनका लागि समय पनि लागेको थियो, पञ्चायत हटाउन समय लागेको थियो, बहुदल आउनलाई अथवा यो अवस्थामा लोकतन्त्रमा आउनलाई दुई किसिमको चाहिँ दुई चरणको चाहिँ नि हामीले चाहिँ आन्दोलन गर्नुपर्ने भएको थियो।
आन्दोलन, जनआन्दोलन।
हो, यसलाई एउटा के भने एउटा स्टेपै सम्झिनु पर्यो। यो अहिलेको जुन चुनाव छ, अहिलेको यो चुनाव पनि हाम्रो एउटा के भने प्लेटफर्म हो, जनताको सामु जाने र हाम्रा विचारलाई प्रदर्शन गर्ने होइन, हाम्रो विचारलाई चाहिँ जनता सामु पुर्याउने यो एउटा प्लेटफर्म पनि म सम्झन्छु। र मलाई लाग्छ अब कतिपय युवा साथीहरू, लगभग मेरो क्षेत्रको युवा साथीहरूसँग म परिचित पनि छु होइन। मलाई लाग्छ अब यो खालको चाहिँ नै मेरो चाहिँ एजेन्डाहरू उहाँहरूले बुझ्न सक्नुभयो र स्वीकार्य भनेदेखि अवश्य पनि मेरो चाहिँ नि जित सम्भावना छ, जितको सम्भावना छ। र मैले गर्नुपर्ने मेरो उद्देश्यहरू म भविष्यमा गएर होइन यही उद्देश्यप्रति म चाहिँ प्रेरित भएर यो काम गर्नेछु।
अब अलिकति ताप्लेजुङको भूगोलको कुरा गरौँ न। यहाँनिरको भूगोललाई हेर्ने हो भने जनसङ्ख्याको हिसाबले थोरै भए पनि भूगोलको हिसाबले र भौगोलिक विकटताको हिसाबले धेरै ठुलो जिल्ला पनि छ। यहाँ विकास गर्नका लागि धेरै चुनौतीहरू पनि छन्। एउटा सांसदले नियम बनाउँछ, कानुन बनाउँछ, उसले चाहिँ संविधान बनाउँछ, सँगसँगै जनताका नागरिकका घर दैलोका समस्या पनि उठान गर्नुपर्ने हुन्छ। नागरिकको घर घरसम्म पुगेर उसका समस्याहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँ कसरी लागिराख्नु भएको छ? तपाईँको अबको रणनीति के हुन्छ?
होइन, यस्तो बसन्तजी, नागरिकको घर घरको समस्या भनेको चाहिँ त्यो स्थानीय सरकारले बुझ्नुपर्ने कुरा हो। जहाँसम्म भूगोल अनुसारको चाहिँ नै विकासको कुराहरू छ, अब यो अधिकांश धेरै चाहिँ भूभागहरू नै अलिकति हाम्रो पहाडी क्षेत्र, हिमाली क्षेत्र पनि भएको छ। तथापि हामीले हिमाली क्षेत्र भएकोले हिसाबले हामीले पर्यटनको प्रचुर हाम्रो सम्भावना भइरहेको छ। यो राज्यले पनि यो पर्यटन क्षेत्रलाई जसरी चाहिँ, किनभने यो मेन मुलुकको चाहिँ आय आर्जन गर्ने पर्यटन पनि हो होइन। अब जस्तै अब ताप्लेजुङ जिल्लामा कञ्चनजङ्घा जो विश्वको तेस्रो हिमशिखरमध्ये गन्छ, यहाँ अन्त ठाउँमा जस्तै नेपालको अरू हिम श्रृङ्खलाहरू भन्दा यहाँ चाहिँ अवलोकन गर्ने अलिकति कमै आउँछ क्या। सायद यो कस्तो छ भने मेरो बुझाइ चाहिँ अलिकति त्यहाँ जस्तो चाहिँ कञ्चनजङ्घाको बेस क्याम्पमा पुग्नको लागि होइन अलिकति अलि असहज भएको, अलिकति लामो दूरी भएको हो कि भन्ने खालको कुराहरू पनि आउँछ। अब खासै अब म पर्यटन व्यवसायी त होइन। अर्को कुरो यहाँको यो कञ्चनजङ्घाको ब्रान्डिङ अलिक राम्रोसँग अन्तर्राष्ट्रिय स्तरमा नपुगेको हुनसक्छ, अथवा चाहिँ यो ट्रेकिङ गर्ने जुन अपरेटरहरू हुन्छ त्यो अपरेटरहरूले खासै इन्ट्रेस्ट नगरेको होला कि अब फाइदा बेफाइदाको हुन्छ नि त, त्यहाँ पनि अब तपाईँ प्याकेजको कुराहरू आउँछ, त्यो नभएको होला कि। अब भोलि गएर चाहिँ नि यो पर्यटन सम्बन्धी पनि होइन, पर्यटन भित्राउने सम्बन्धी पनि मेरो चाहिँ एउटा ठुलो एउटा विशेषज्ञसँग लिएर यस सम्बन्धी चाहिँ मैले काम गर्ने नै छु। अर्को तपाईँले भन्नुभयो अब विकासको कुराहरू भनेको मुख्य कुरो बाटोघाटो होइन, बाटोघाटो भर्चक चाहिँ नि एउटा पालिकाबाट अर्को पालिका जोड्ने चाहिँ होइन, त्यो बाटो चाहिँ अलिकति अलकत्रे हुनु पर्यो भन्ने कुरामा विशेष मेरो चाहिँ ध्यान पुग्नेछ मेरो चाहिँ विजय भएपछि। अर्को हजुरले के सोध्नु हुँदै थियो मलाई?
सङ्गठनको कुरा, अहिले पछिल्लो समय तपाईँहरूको सङ्गठन कस्तो छ?
अब त्यही त मैले होइन, सङ्गठनको हिसाबले होइन, सङ्गठनको हिसाबले हेर्ने हो भने हिजोका दिनहरूमा 5 वर्ष अगाडि यो समाजवादी, त्यतिखेर समाजवादी थियो, चुनावमा जाँदै गर्दाखेरि चुनावको रणनीति बनाउँदाखेरि सङ्गठन जुन हिसाबले बनाएको थियो अहिले त धेरै तपाईँको बढेर गएको छ नि।
टुटफुट भइरहेछ पार्टीमा?
छ, ठिक छ, तपाईँको चाहिँ नि माथि चाहिँ नि कालीखोलाको गाउँमा नपुग्नु हामी छैन होला, तर जहाँसम्म हाम्रो सम्भव छ, जहाँसम्म हाम्रो सङ्गठन बनेको छ त्यहाँ त छ नि त। यस
हुन्छ।
हिसाबले पनि हामी होइन चुनावमा लडिरहेका छौँ।
अन्त्यमा तपाईँले दिने सन्देश के हो जसले यो हाम्रो अन्तर्वार्तालाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँलाई तपाईँले दिने सन्देश के हो? किन तपाईँलाई भोट हाल्ने?
यसो छ, अब गठबन्धन एक त मेरो चाहिँ प्रत्याशी हुनुहुन्छ होइन, नेकपा एमालेबाट, दिग्गज व्यक्तित्व पनि हो, तर उहाँले पनि लगभग दुईचोटि नै चुनाव जितिसक्नु भएको छ। परिवर्तनको हिसाबले अथवा चाहिँ यो ताप्लेजुङ जिल्लावासीलाई उहाँले खासै त्यस्तो गनिने खालको चाहिँ कार्य गरेको देखिँदैन। अर्को छ मेरो प्रत्याशी गठबन्धनको तर्फबाट सायद के हो नाम मैले ठ्याक्कै वनएमजी हुनुहुन्छ,
खेम वनेम, एकीकृत समाजवादी।
खेम वनेमजी। अब उहाँलाई अन्डरस्टिमेट त गरेको होइन, सङ्गठनले उहाँलाई पनि के गर्ने होला। अब यो जिल्लामा उहाँभन्दा त धेरै परिचित नै होला। र अर्को कुरो मैले अघि नै भनिसकेँ, म युवाको पक्षधरको मान्छे हो होइन, खेलकुदको पक्षधरको मान्छे हो, अनि पहिचानको पक्षधरको मान्छे, अनि यो उत्पीडनको विपक्षमा आउने मान्छे हो। यस हिसाबले पनि यहाँ ताप्लेजुङ जिल्लाको क क्षेत्र नम्बर क को चाहिँ सम्पूर्ण चाहिँ जनताले मलाई नै उहाँहरूको अमूल्य मत दिएर होइन मलाई विजय गराउनुहुन्छ भन्ने आशा पनि लिएको छु, भरोसा पनि राखेको छु र मेरो विजय सम्भव पनि हुन्छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् बसन्तजी, तपाईँलाई पनि तपाईँको यो अनलाइन सेवामा दुई चार शब्द चाहिँ बोल्ने मौका दिनुभएको भए तपाईँको सब्सक्राइबर भ्युजहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।